सम्पूर्णमा नमस्कार। पनौती क्षेत्रीय रङ्गशालाबाट पनौती नगरपालिका अन्तर्गत अन्तर्वडा फुटबल प्रतियोगिता मेयर कपमा तपाईहरुलाई स्वागत छ। आज हामीले तपाईहरुसामु पनौती वडा नम्बर 9 भर्सेस वडा नम्बर 3 को सेमिफाइनल खेलको म्याच हाइलाइट लिएर आएका छौँ। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियो मन परेमा लाइक गरिदिनुहोला, comment बक्समा गएर कमेन्ट गरिदिनुहोला अनि च्यानललाई subscribe गरिदिनुहोला।
Sudesh Bhandari, Jersey number 4 Sandeep Mandal Thapa, Jersey number 11 Aaron KC, jersey number 9 Vikram Thapa, Jersey number 2 Paras Shrestha, jersey number 11 Bhola Bhandari, Jersey number 16 Mukesh Bhandari.
र यसका साथै खेल सुरुवात भइसकेको छ। निलो जर्सीमा हामी देख्न सक्छौँ पनौती 9लाई भने सेतो जर्सीमा पनौती वडा नम्बर 3।
करिब 10 मिनटको खेल चलिरहँदा दुवै टिम गोल रहित छन् अहिले। हामी अहिले पनौती रङ्गशालाबाट वडा नम्बर 3 भर्सेस वडा नम्बर 9 को यो सेमिफाइनल खेल जारी रहेको अवस्थामा दुवै टिमले गोल गर्न सकेको छैन। निकै भरिभराउ देखिन्छ यहाँको स्टेडियम र यो सेमिफाइनल खेल पनि हो। थ्रोइङ गर्ने क्रममा मौका बन्न सक्छ यहाँ, तर मौका बन्न सक्छ यहाँ 9 नम्बरको लागि। निकै राम्रो बचाउ, तर गोल गर्ने अवसर भने गुमाइसकेको छ यहाँ 9 नम्बरले। अवसर बनेको थियो, त्यसको सदुपयोग भने गर्न सकेनन्। केही समस्यामा देखिन्छन् यहाँ। निकै राम्रो हेडिङ थियो जर्सी नम्बर 30 का खेलाडी, निकै फितलो रह्यो उनको प्रहार। मौका बन्न सक्छ यहाँ जर्सी नम्बर 10 का खेलाडी। फ्रिकिक जर्सी सिधै गोलकिपरको हातमा बल, मौका बन्न सक्छ यहाँ। सन्तोषको बल, निकै राम्रो बल, भरि भराउ छ यो पनौती क्षेत्रीय रङ्गशाला। 9 नम्बर यहाँ मौका बन्न सक्छ, क्रस निकालिदिएका छन् सुरजको लागि बल। यहाँ सन्तोष छन् बलमा, आफ्नै टिमका दुई खेलाडी एक आपसमा जुझ्न पुगेका छन्। वडा नम्बर 9 का खेलाडीहरू केही समस्यामा देखिन्छन् यहाँ। यो खतरा बन्न सक्छ, ओहो बाहिरबाट बल। सन्तोष अगाडि खेलिदिएका छन्, बल बढाउने क्रममा 10 नम्बर 10 का खेलाडी। अब यहाँ मौका बन्न सक्छ 3 नम्बरको लागि, तर क्लिन गरिदिए। सुरज छन् बलमा, तर नजिक भने पुग्न सकेनन्। हामी अहिले पनौती क्षेत्रीय रङ्गशालामा छौँ र आज सेमिफाइनलको खेल पनौती 9 भर्सेस पनौती 3 को चलिरहेको छ। सन्तोष बलमा, बल क्रस निकालिदिएका थिए तर निकै माथि, खतरा बन्न सक्छ यहाँ, तर क्लिन गरिदिएका छन् बललाई।
भाउ छेक्यो छेक्यो भन है।
निकै खतरा थियो यहाँ। निकै राम्रो मौका थियो तर गोलमा भने परिणत गर्न सकेनन्। 1 बाई 1 को अवस्थामा जर्सी नम्बर 11 का खेलाडी सुरज, निकै राम्रो मौका बनेको थियो अहिले 3 नम्बरको लागि। मौका बनाउने क्रममा र यहाँ मौका बन्न सक्छ हेडिङ क्लियरेन्स गर्ने क्रममा। निकै राम्रो क्लियरेन्स, खतरा बन्न सक्छ यहाँ। पास निकालिदिएका थिए, अझै खतरा भने टरेको छैन र बल कर्नर किक चलाउने क्रममा 9 नम्बर, वडा नम्बर 9 निकै राम्रो बल फ्यालिदिएका थिए। अब यहाँ काउन्टरको चान्स बन्न सक्छ। त्यति सजिलो भने छैन यो पिचमा खेल्नको लागि। मौका बन्न सक्छ सन्तोषको र पहिलो हाफको खेल समाप्त भएको छ। गोललेस, कुनै पनि टिमले गोल गर्न सकेको छैनन्। यसका साथै दोस्रो हाफको खेल सुरु भइसकेको छ। कुनै पनि टिमले गोल गर्न सकेका छैनन्। यो सेमिफाइनलको खेल हो। पनौती रङ्गशाला, पनौती क्षेत्रीय रङ्गशालामा यो सेमिफाइनल खेल चलिरहेको छ। यहाँ 3 नम्बर भर्सेस वडा नम्बर 9 को खेल चलिरहेको छ। दुवै टोली जित हासिल गरेर फाइनलको लागि खेलिरहेका छन्। मौका बन्न सक्छ र निकै उत्कृष्ट बल थियो तर केही माथि। मौका बन्न सक्छ यहाँ, तर निकै उत्कृष्ट बचाउ गरेका छन् गोल किपरले। अब थ्रोइङ चलाउने क्रममा यता कता खिच्नै नमिल्ने रहेछ। त्यो यतापट्टि अलिकति यतापट्टि यहाँ अलिक उता बस्नु न, यो लाइनभन्दा उता। र यहाँ गोल, र यहाँ गोल गर्न सफल वडा नम्बर 9 गोल भएको छ यहाँ। बल कन्ट्रोलमा लिएका छन्। अब यहाँ मौका बन्न सक्छ र गोल गरिदिएका छन् यहाँ। वडा नम्बर 3 ले गोल फर्काइसकेको छ र 1-1 को बराबरीमा छ खेल। निकै उत्कृष्ट गोल गरेका थिए, निकै उत्कृष्ट गोल गरेका थिए। सन्तोषको बल अगाडि बढाइदिएका छन्। सुरज छन् बलमा। अब अगाडि बल लिएर जाने क्रममा सुरज फलको अपिल गरिरहेका थिए। बल चलाउने क्रममा नवीन फेरि पनि मौका बन्न सक्छ तर फ्ल्याग अफ अफसाइड। फेरि पनि मोमेन्टम बन्ने क्रममा फ्री किक चलाउने क्रममा नवीन निकै माथि तान्दा खेलाइरहेका छन् अहिले ल नम्बर 9ले। मौका बनाउने क्रममा निकै फितल र उनको प्रहार र बल भने अब अगाडि बढाइदिएका छन्। फेरि पनि मोमेन्टम अवस्थामा थ्रोइङ। अब मौका बन्न सक्छ यहाँ, तर सफल रहन सकेनन्। फ्ल्याग अफ। गोल सक्छ यहाँ, गोल भइसकेको छ यहाँ। फेरि पनि अग्रता थप्ने क्रममा पनौती। गोल सक्छ यहाँ, र 2-1 को अवस्था छ अब। पनौती वडा नम्बर 3 एक गोलको अग्रता लिइसकेको छ। फेरि पनि बल अगाडि बढ्ने क्रममा मौका बन्न सक्छ यहाँ, निकै बाहिर मौका थियो तर त्यसलाई परिणत भन्ने गर्न सकेनन् सन्तोष। हामी अहिले पनौती क्षेत्रीय रङ्गशालामा छौँ र यो आज सेमिफाइनल खेल चलिरहेको छ। 2-1 को अवस्थामा र नम्बर 3 काउन्टर बल छ, निकै राम्रो रनिङ। जर्सी नम्बर 14 को ठाउँमा जर्सी नम्बर 4
वडा नम्बर 9 को खेलाडी परिवर्तन, जर्सी नम्बर 14
वडा नम्बर 9 का खेलाडी केही समस्यामा देखिन्छन् यहाँ र फेरि पनि खेलाडी परिवर्तन गर्ने क्रममा जर्सी नम्बर 19 का
परिवर्तन, जर्सी नम्बर 19 का दिनेश भण्डारी मैदान बाहिरका छन् भने जर्सी नम्बर 17 का आर्यन केसी मैदान प्रवेश गरेका छन्।
दिनेश भण्डारीको ठाउँमा जर्सी नम्बर 17 का खेलाडी। अब मौका बन्न सक्छ यहाँ, बल परिवर्तन गर्ने क्रममा 14 नम्बर जर्सी नम्बर 9 को ठाउँमा जर्सी नम्बर 14।
नम्बर 3 को लागि खेलाडी परिवर्तन, जर्सी नम्बर 9 का सुमन लामा बाहिर
र फेरि पनि मौका बनाउने क्रममा निकै राम्रो रन लिएर अगाडि बढेका छन्, तर गोल भने बन्न सकेन। मौका बन्न सक्छ यहाँ, निकै माथि। अब काउन्टर एट्याकको क्रममा 4 versus 4 को अवस्था थियो, तर फल। निकै रोमाञ्चक खेल चलिरहेको छ अहिले पनौती क्षेत्रीय रङ्गशालामा। अब फ्रिकिक चलाउने क्रममा नवीन 2-1 को अग्रता कायम राखि नै रहेको छ वडा नम्बर 3 ले। फेरि पनि बल लिएर अगाडि बढ्ने क्रममा ट्राई, तर त्यति उत्कृष्ट हुने रहन सकेन, सोझै किपरको हातमा। निकै अगाडि बढेर खेलिरहेका छन् 9 नम्बरका गोलरक्षक। हामी देख्न सक्छौँ पुरै कच्ची खचाउ छ यो क्षेत्रीय रङ्गशाला पनौतीमा। मौका बन्न सक्छ यहाँ 9 नम्बरको लागि, बल विपक्षभन्दा बाहिर र अब काउन्टर मुभ बनाउने क्रममा अगाडि खेलाइदिएका छन्। गोलकिपर निकै अगाडि बढेर खेलिरहेका छन्। क्लियर गरिदिएका छन् यहाँ नवीनले। अब मौका बनाउने क्रममा वडा नम्बर 9 खतरा रहन सक्छ यहाँ, तर निकै बाहिर। प्रेममा ट्राई गरेका थियो तर त्यति सफल भनी रहन सकेनन्। अब गोलकिक चलाउने क्रममा यो सुन्दर देख्न सक्छौँ हामी पनौती यो क्षेत्रीय रङ्गशाला। 14को ठाउँमा जसमा 2लाई परिवर्तन गरेको छ।
जर्सी नम्बर 2 अजित परियार मैदान प्रवेश गरेको छ।
रन्स निकै राम्रो हेडिङ बल थियो, पुकार कोसिस तर सोझै गोलकिपरको हातमा। अब मौका पनि बनाइरहेको छ वडा नम्बर 9ले, तर 1-0ले पछाडि परिरहेको पक्षमा 2-1 को अवस्था छ खेल, 1-0ले।
अब यहाँबाट मौका बन्न सक्छ, तर निकै बाहिर। कोसिस त गरेका थिए सुनिलले, तर त्यति सफल भनेर रहन सकेनन्। दोस्रो हाफको खेल चलिरहँदा पनौती वडा नम्बर 3 2-1 को अग्रता लिइरहेको छ। पनौती वडा नम्बर 9 1 गोल, पनौती वडा नम्बर 3 2 गोल। यो खेल जितेको अवस्थामा फाइनल पुग्नेछन् पनौती वडा नम्बर 7सँग। फ्ल्याग अफ अफसाइड र काउन्टर बल, मौका बन्न सक्छ यहाँ, तर सोझै गोलकिपरको हातमा। सुरज
4 मिनट अतिरिक्त समय थप गरिएको छ।
ट्राई गरेका थिए तर त्यति राम्रो सर्ट भनेर होइन, पितलो प्रहार रह्यो उनको। अब यहाँ एट्याकिङ सन्तोष, फ्ल्याग अफ र काउन्टर अट्याकमा फ्ल्याग अफ अफसाइड। अब खतरा बन्न सक्छ यहाँ 3 नम्बरको लागि, तर बल निकै बाहिर। उत्कृष्ट गोल गरेका थिए आज र आजको म्यान अफ the म्याचको हकदार पनि बन्न सक्छन् उनी। निकै उत्कृष्ट गोल गरेका थिए। र यही अवस्थामा पनौती वडा नम्बर 3 विजयी भएको छ र वडा नम्बर 3 फाइनल प्रवेश गरेको छ। निकै उत्कृष्ट खेल खेलेका थिए